नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नागरिक उन्मुक्ति पार्टी नेपालका तर्फबाट कैलाली 1बाट उम्मेदवारी दिएका रेशमलाल चौधरीको उम्मेदवारी खारेज भएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि चौधरीले मंगलबार दर्ता गरेको उम्मेदवारी प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 अनुसार उम्मेद्वार हुन अयोग्य ठहर गर्दै निर्वाचन अधिकृतको कार्यालयले उनको उम्मेदवारी खारेज गरेको हो। चौधरी विरुद्ध निर्वाचन ऐनको दफा 13 अनुसार अयोग्य रहेको आयोगले उम्मेदवारी खारेज गरेको हो। 2072 असोजमा टिकापुरमा 8 जना प्रहरी र 1 नाबालकको हत्या भएको अभियोगमा उनलाई तिनै तहको अदालतले दोषी ठहर गरी जन्मकैदको सजाय सुनाएको थियो। कैलाली जिल्ला अदालतले गरेको जन्मकैदको फैसलालाई उच्च अदालत दिपालबाट मात्रै नभई सर्वोच्च अदालतबाट समेत सदर भएको थियो। सर्वोच्चका न्यायाधीश आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासले 2080 जेठ 2 गते चौधरीलाई जन्मकैद गर्ने फैसला सदर गरेको थियो। उनी 2079 सालको चुनावमा बर्दिया 2बाट उम्मेदवारी दिए पनि चौधरीको उम्मेदवारी आयोगले खारेज गरेको थियो। उम्मेदवारी खारेज भएपछि स्वतन्त्र उम्मेदवारी दिएका उनी समर्थित लालवीर चौधरी त्यहाँबाट निर्वाचित भएका थिए। छिमेकी मुलुक भारतमा निपा भाइरसको संक्रमण देखिएपछि नेपालमा पनि संक्रमण फैलन नदिन निगरानी बढाइएको छ। भारतको पश्चिम बङ्गालमा केही साता अघि निपा भाइरसको संक्रमण पुष्टि भएपछि नेपालका सम्पूर्ण हवाई तथा स्थल मार्गमा यात्रुहरूको निगरानी सुरु गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले हवाई तथा स्थल नाकामा स्थापना गरिएका हेल्थ डेस्क मार्फत संक्रमणका लक्षण देखिएका यात्रुमाथि निगरानी राख्ने कार्य भइरहेको जानकारी दिए। निपा भाइरसको जोखिम नेपालमा उच्च रहेको उल्लेख गर्दै संक्रमणको शङ्का भएका व्यक्ति नेपाल प्रवेश गरेमा उपचारका लागि अस्पतालहरू समेत तोकिएको उनले बताएका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबारे छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको म्याद अर्को 20 दिन थप गरिएको छ। आयोगले काम अन्तिम चरणमा पुर्याए पनि नसकिएको भन्दै गृह मन्त्रालय मार्फत म्याद थपका लागि आग्रह गरेपछि आज बसेको मन्त्री परिषद बैठकले 20 दिन म्याद थप गरेको हो। कार्कीको अध्यक्षतामा पूर्व एआईजी विज्ञान राज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी रहेको आयोग असोज 5 गते सरकारले गठन गरेको थियो। सुरुमा 3 महिनाको कार्य अवधि दिइएको आयोगको म्याद पुस 6 गते पहिलो पटक थप गरिएको थियो। सरकारले प्रवक्ताको जिम्मेवारी गृहमन्त्री ओम प्रकाश अर्याललाई दिएको छ। आज सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सरकारको प्रवक्ताको जिम्मेवारी अर्याललाई दिएको हो। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै गृहमन्त्री अर्यालले सरकारको प्रवक्तामा आफूलाई जिम्मेवारी दिएको जानकारी गराएका थिए। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित नयाँ केन्द्रीय कार्य समितिको बैठक भोलि पार्टी कार्यालय सानेपामा बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा पार्टीका नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूले पदभार ग्रहण गर्ने तयारी रहेको केन्द्रीय सदस्य डिला सङ्ग्रौलाले जानकारी दिइन्। गत पुस 30 गते भएको विशेष महाधिवेशनमा गगन थापा नेतृत्वको नयाँ कार्य समिति निर्वाचित भएको थियो। काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले पार्टी फुटबाट जोगाउन आफूले मध्यमार्गी धार अपनाएको बताएका छन्। आज मोरङ क्षेत्र नम्बर 6 अन्तर्गत सुन्दर हरैचामा आयोजित भेटघाट तथा छलफल कार्यक्रममा बोल्दै उनले पार्टीलाई सुरक्षित राख्न शान्त र सौम्य बाटो रोजेको स्पष्ट पारेका छन्। सर्लाहीको धनकौलमा उखुको खुवा बनाउने मेसिनमा च्यापिएर एक मजदुरको मृत्यु भएको छ। धनकौल गाउँपालिका 3 मा रहेको अन्नपूर्ण चिनी उद्योगको खुवा बनाउने मेसिनमा च्यापिएर धनकौल 4 महिना थरपुर बस्ने 19 वर्षका चुनचुन रायको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। आज नेपाली स्टक एक्सचेन्ज नेप्से परिसूचक 9.23 अङ्कले बढेको छ। कारोबारसँगै नेप्से परिसूचक 9.23 अङ्कले बढेर 2714.61 को बिन्दुमा कायम भएको छ। आइसिसी महिला T20 विश्वकपको ग्लोबल छनौट अन्तर्गत दोस्रो खेलमा घरेलु टोली नेपाल नेदरल्यान्डसँग 2 रनले पराजित भएको छ। जितका लागि 141 रनको प्रतिस्पर्धात्मक लक्ष्य पछ्याएको नेपाल निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 138 रनमा सीमित भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेदरल्यान्डले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 140 रन बनाएको थियो। जवाफमा नेपालका लागि रुबिना छेत्रीले अभिजित 37 रन तथा सीता राणा मगरले अभिजित 27 रनको योगदान दिँदै टोलीलाई जिततर्फ अगाडि बढाए पनि अन्तिम ओभरमा जितका लागि आवश्यक 12 रनमध्ये 10 रन मात्र बनाउन सकेपछि नेपाल 2 रनले पराजित हुन पुग्यो। र एउटा छिमेकी देश भारतको खबर। भारतको जम्मू कश्मीरको डोडा जिल्लामा भारतीय सेनाको गाडी दुर्घटना हुँदा 10 जना सैनिकको मृत्यु भएको छ। दुर्घटनामा अन्य 11 जना घाइते भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। घाइते सैनिकलाई हेलिकप्टर मार्फत उद्धार गरी अस्पताल पुर्याइएको छ। गाडीमा 21 जना सैनिक सवार रहेका थिए। उनीहरू डोडाबाट माथिल्लो पोस्टतर्फ गइरहेका थिए। गाडी करिब 400 मिटर गहिरो खोजमा खसेको बताइएको छ।
हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।